तपाईँको साग कति छ?
5 मुठा।
तपाईँको साग कति छ?
5 मुठा।
5 मुठा। तपाईँको साग मैले सबै किन्छु, बुझ्नुभयो? सबै किन्छु। अब तपाईँ घर जानुहुन्छ?
जान्छु।
10 मुठाको मिलाउँछु। 10 मुठाको कति? 100 रुपियाँ हुन्छ। म 150 दिएँ।
हजुर ठिकै छ।
अब जानुहुन्छ? अब उठ्नुहोस् हजुरहरू, सबैजना उठ्नुहोस्।
हजुर जान।
अब मेरो आँखा अगाडि तपाईँहरू घर जानुपर्छ। कम त भएन,
खुसी लाग्यो, धन्यवाद हजुरलाई, सबै साग लगिदिनु भयो।
तर म यो साग लग्दिनँ, किनकि यो साग लग्नु भनेको मेरो घरमा त्यत्तिकै खेर जानु हो, हो कि नि? यहाँ आउनुहोस् त। म यो साग लग्दिनँ, म साग लग्दैन।
हजुर किन?
मैले किनेँ, तपाईँको पैसा पनि दिएँ, हो कि न?
हजुर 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 धेरै दिनुभयो, डबल दिनुभयो।
बरु बढी नै दिएँ। 40।
अब 5 मुठाको 50 रुपियाँ हुन्छ, झन् 100 रुपियाँ दिनुभयो। अब राति भइसक्यो थियो, धेरै खुसी लाग्यो, सबै साग लगिदिनु भयो।
अब तपाईँको साग कति कति छ सबले घर लगेर जानुहोस् है आज।
हजुर लग्नुहुन्न, लग्नुहुन्न।
अब राति नै म लग्दिनँ।
अब कहाँ?
तपाईँहरूले के गर्नुहुन्छ भनेर मैले विचार गरेको थिएँ। त्यो पैसा पनि लग्नुहोस्, साग पनि लग्नुहोस्। अहिले बेलुकाको 7:30 बजिसकेको छ। मैले साग पनि किनेँ, एउटा दिदीबहिनीसँग एउटा गन्थन मन्थन पनि कुरा गरेँ। हेर्नुहोस् त, रात परिसकेको छ। अहिले हामी लाइट बाली बाली कुरा गरिरहेका छौँ। हेर्नुहोस् त, रात परिँदा पनि दिदीबहिनीले अझै पनि घर जान आतुर हुनुभएको छन्, तर उहाँको मन भने धेरै आत्तिएको छ। मेरो साग कतिखेर बिक्री होला, केही पैसा कमाएर घर खर्च जोगाड गरौँला भनेर चिन्ता छ। अब तपाईँको साग कति छ?
10 मुठा।
10 मुठा। तपाईँको साग कति छ?
मेरो त धेरै होला, 5, 6, 7, मेरो पनि 10 छ।
10। तपाईँको साग कति छ?
4 मुठा।
4। तपाईँको साग कति छ?
13 मुठा।
तपाईँको साग कति छ?
5 मुठा।
तपाईँको साग कति छ?
5 मुठा।
5 मुठा। तपाईँको साग मैले सबै किन्छु, बुझ्नुभयो? सबै किन्छु। अब तपाईँ घर जानुहुन्छ?
जान्छु।
जानुहुन्छ नि?
हजुर।
रात परिसक्यो, आतुर लागेन?
लाग्छ आतुरी लाग्छ।
डर लाग्छ त केटी केटी मान्छे यस्तो जङ्गलमा बस्नु, कसैले अहिले केही गरिदिला, बाघ आउला, चितुवा आउला,
हजुर। हजुर, डर लाग्छ धेरै।
जान आतुर छ?
हजुर, आतुरी छ।
घर गएर खाना पकाउने होला।
खाना पकाउने छ, अझ पनि घरमा अरू पनि काम छ।
ए, तपाईँको साग किन्छु, तपाईँले दिनुहुन्छ सबैजनाको?
हजुर
घर जान आतुर छैन?
छ। अब राति भइसक्यो, घर जान आँटुरे त अब हुन्छ नै। राति भइसक्यो, जङ्गलको ठाउँमा बसेछौँ।
अझ जङ्गलको साइडमा बस्ने छ, जङ्गलको छेउमा बस्नु भएको छ?
हजुर जङ्गलको छेउमा बसेछौँ।
यो बिक्री गरेपछि मात्र जाने?
हजुर बिक्री गरेपछि जाने हो।
ओहो न, अब त्यसमा त हेर्नु त अहिले 7:30 बजिसकेको छ, राति झमक्कै परिसकेको छ, घना जङ्गलमा हुन्छ तपाईँ।
हजुर अब यहाँ त बाघ पनि लाग्छन्, बाघको डर हुन्छ अब मान्छे त।
अझै बिक्री। ए, म साग किन्छु अनि दिनुहुन्छ सबैजनाको?
हजुर
ल, सबैजनाको कोही कति साग छ? किनकि मैले साग पहिला पनि 6-7 वटा मुठा किनिसकेको छु। अब हेर्नु, हामी पनि नेपालगञ्ज जाँदै गर्दा आफू जस्तै दिदीबहिनी सम्झेर हेर्नु त, यति राति जङ्गलमा बस्नु भएको छ, यो साग निउरो साग बेच टिपेर त्यही पनि दिनभरि कति कमाउनुहुन्छ उहाँले। अब ल, मैले साग किनेँ है। तपाईँ कति छ?
5 मुठा।
5 मुठा दिनु। त्यसपछि 5 मुठा कति भयो?
50।
5 मुठाको 50 रुपियाँ, 50 रुपियाँ भयो हो। लौ न, मैले तपाईँलाई 100 रुपियाँ दिन्छु, बुझ्नुभयो?
हजुर।
अनि कति मुठा छ?
5 मुठा।
5 मुठा। यो मैले यो भाडो लगेँ है, तपाईँलाई पनि 5 मुठाको 100 रुपियाँ दिन्छु।
हुन्छ।
यो कति छ?
8 मुठा।
8 मुठा हुन्छ, किनकि एउटा मुठाको 10 रुपियाँ त दरले बेच्नु भएको छ। मैले उहाँको साग पहिला पनि किनेँ, अहिले पनि किन्दैछु। उहाँहरू छिटै घर जानु होला भनेर। हजुर कति छ? 4 मुठा हाल्नुहोस्। तपाईँलाई पनि 100 रुपियाँ दिन्छु है मैले। तपाईँको कति छ?
10 मुठा छ।
10 मैले लगेँ। यहाँ एउटा मुठाको 10 रुपियाँ दरले बिक्री गर्नुभएको छ। तर मैले भने आफूसँग धेरै आर्थिक त छैन, हामी धेरै टाढाबाट आयौँ, तैपनि दिदीको पीडा देखेर दिनभरि त्यति थकाइ लाग्यो। अनि त्यसपछि रातिको समयमा पनि यसरी बिक्री गर्दै गर्दै हुनुहुन्छ। त्यही पनि यो जङ्गलमा उहाँको घर भने अझै पनि धेरै टाढा छ, जङ्गलको छेउमा छ। अनि तपाईँ कति छ? 10 मुठा लाउनु। 10 मुठाको कति? 100 रुपियाँ हुन्छ। म 150 दिएँ। तपाईँ कति थियो?
10 मुठा।
10 मुठाको तपाईँ कति लाउनु? मैले थपेँ।
हजुर।
तपाईँले किने, अब म साग लग्न पाउँछु?
हजुर।
पाउँछु?
कम त भएन।
कम त भएन?
नै भएको छैन, नै भएको छैन।
कम भयो?
झन् यति धेरै झन् दिएर लगिदिनु भएको छ, झन् हजुरलाई त झन् धेरै धेरै धन्यवाद छ।
कम भयो भन्नु है, म दिन्छु अझै पनि।
नै भएको छैन, कम भएको छैन, झन् धेरै दिनुभएको छ हजुरले त।
ठिक छ? अब जानुहुन्छ?
हजुर ठिकै छ।
अब उठ्नुहोस् हजुरहरू, सबैजना उठ्नुहोस्।
हजुर जानु।
अब मेरो आँखा अगाडि तपाईँहरू घर जानुपर्छ। कम त भएन?
खुसी लाग्यो, धन्यवाद हजुरलाई, सबै साग लगिदिनु भयो। अब मच्छर पनि टोकिरहेछन्, त्यही भएर खुसी लाग्यो। धेरै धेरै धन्यवाद हजुरलाई।
ल जानुहोस् है, मैले भाडा लग्छु है, हुन्छ?
हस् हुन्छ।
पोल्थिनँ।
हजुर, बरु कट्टामा लैजानु।
तपाईँहरू सबै यहाँ आउनुहोस् त। तर म यो साग लग्दिनँ, किनकि यो साग लग्नु भनेको मेरो घरमा त्यत्तिकै खेर जानु हो, हो कि नि? यहाँ आउनुहोस् त। म यो साग लग्दिनँ, म साग लग्दैन।
हजुर किन?
मैले किनेँ, तपाईँको पैसा पनि दिएँ, हो कि न?
हजुर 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 हजुर
बरु बढी नै दिएँ।
हजुर हजुर
धेरै दिनुभयो, डबल दिनुभयो।
40।
5 मुठाको 50 रुपियाँ हुन्छ, झन् 100 रुपियाँ दिनुभयो। अब राति भइसक्यो थियो, धेरै खुसी लाग्यो, सबै साग लगिदिनु भयो।
अब तपाईँको साग कति कति छ सबले घर लगेर जानुहोस् है आज।
हजुर लग्नुहुन्न, लग्नुहुन्न।
अब राति नै म लग्दिनँ।
अब कहाँ
तपाईँहरू के गर्नुहुन्छ भनेर मैले विचार गरेको थिएँ। त्यो पैसा पनि लग्नुहोस्, साग पनि लग्नुहोस्।
यसरी त अब राम्रो लाग्दैन हामीलाई।
ल सबैको होइन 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 होइन, तपाईँ पनि छोरी चेली, म पनि छोरी चेली।
साग लैजानु।
मैले दिएको पैसा ठुलो त होइन, किनेको होइन।
हजुर हजुर
तपाईँको दुःख अनुसार मैले किनेँ।
हजुर
तपाईँहरू छिटै घर जानु। आज मेरो आँखाले देखेँ, सधैँ त म देख्न सक्दिनँ होइन, यो आँखाले देखेँ।
हजुर।
तपाईँहरू छिटै घर जानु होला। अब दसैँ तिहार आउनु लाग्यो, मान्छे के हुन्छ कसो हुन्छ, दशा भने दसैँ तिहार भनेको दशा जस्तो हो अरे कि।
हजुर हजुर, त्यो त
त्यही भएर आज तपाईँ छिट्टै घर जानुहोस्, जङ्गलको बाटो छ, आफ्नो साग लगेर जानुहोस् है। ल ल ल ल ल ल ल साग निकाल्नुहोस्, ल हेर्नुहोस्, लगिहाल्नुहोस्।
अब राम्रो लागेन हजुर, पैसा दिनुभयो फेरि साग लग्नुहुन्न।
होइन होइन, केही हुँदैन, केही हुँदैन, के ल लग्नु लग्नु लग्नु। यो साग के भने भोलि बेच्ने, बरु समयमा आउने बेच्ने है, बरु घर खाने हुन्छ।
हजुर, त्यो त हो।
ल हुन्छ, भोलि बेच्ने होला।
त्यो
ल ल उठाउनु।
अब हजुरको पनि त फ्रीमा आएको हुँदैन पैसा,
अलि अब पैसा लिए
होइन होइन, के हुँदैन।
सबैको मेहनतले आएको हुन्छ।
तपाईँहरू यति धन्य हुन्छ, म तपाईँलाई ढोक गरेँ होइन। जानुहोस् टाइममा घर।
हजुरलाई ढोक गर्ने जस्तो त हजुरलाई हामीले पो पर्ने हो।
होइन होइन, ल जा।
हजुरले जाने त्यही त
भगवान् जस्तै भएर आइदिनु भयो, खुसी लाग्यो। हजुर त हाम्रो लागि भगवान् नै हो आजको लागि त।
होइन होइन,
अब सधैँ त आउन
हो।
तपाईँको दुःख हेर्नुहोस् त,
सक्नुहुन्न।
हजुर जस्तो
कति धेरै सङ्घर्ष गर्नुभएको छ नि।
मान्छे कहाँ मिल्छ यो दुनियाँमा आजकल? सब आजकल त आफ्नो आफ्नो स्वार्थी हुन्छन् कि हुन्छ।
होइन, ठुलो होइन, धेरै सङ्घर्ष गर्नुभएको छ। यो पैसाले के आउँछ भन्नुहोस् त? 10 रुपियाँ दिनभरि 200-300ले के आउँछ? तपाईँको एउटा बोतलको तेल पनि किन्न आउँदैन, गाह्रो छ नि।
आउँदैन त्यो त। हजुर, गाह्रो।
तर समस्या कसैले बुझ्दैन,
हजुर
बुझ्दैन।
दुःख त आफैले गर्नुपर्ने हो नि, हो कि होइन?
हजुर हजुर
आज तपाईँको, आज मेरो तर्फबाट मैले गर्नुपर्ने मेरो सहयोग भन्दिनँ म, यो होइन, मेरो कर्तव्य। मैले देखेँ, मैले कर्तव्य निभाएँ। यो साग लगिहाल्नुहोस् ल। कसको 10 मुठा?
हजुर जस्तो मान्छे आजसम्म हामी 1.5 वर्ष भइगयो यहाँ साग बेच्न लाएको, कोही पनि आएको थिएनन्, कोही पनि।
1.5 वर्ष।
आज हजुर हाम्रो लागि त्यही भएर त भनिरहेको छौँ, भगवान् भएर आउनुभयो।
ल साग लग्नुहोस्, ल साग लग्नुहोस्।
साग लगाउँ, तपाईँ हामी सँगसँगै निस्क्यौँ।
ल हामी पनि निस्किन्छौँ, तपाईँ पनि सँग निस्किने है। ल लग्नुहोस्, साग लग्नुहोस्, गइहाल्नुहोस्। यस्तो रातिको समय हेर्नु त, अघि 7:30 बजे, अघि 7:30 बजे भनेको थियो, अहिले 8 बजिसक्यो। अहिले राजापुरको जङ्गलमा यसरी साग बिक्री गरिँदै गर्दा मेरो मनले मानेन। हुन त मैले दिएको पैसा धेरै होइन, तर उहाँले एउटा मुठाको साग मात्र 10 रुपियाँको दरले बेच्नु भएको थियो भने मैले त्यही 2 गुणा पैसा दिएको थिएँ। तर यो साग मैले लगेर केही काम पनि छैन। यो साग किनकि भोलि दिदीहरूले बहिनीहरूले भोलि आएर यही ठाउँमा बेचुन्, तर रात परिसकेको, उताबाट चाडपर्व आउँदैछ, भोलि केही घटना घट्न सक्छ, घरमा छोराछोरी आत्तिएका होलान् भनेर आज मेरो आँखाले जे देखेँ मैले केही हेल्प मात्रै गरेको हो। लग्नुभयो सबैले? ल अब उठाउनु जानुहोस् है, अब बेच्न पाउनुहुन्न अहिले आएर, फेरि अब जानु।
कता जाने, यता जाने, कता जाने?
अब कता जाने हो? यता? ल ल ल ल हालिहाल्नुहोस्।
हजुर जस्तो मान्छे साँच्चै देखेको थिएन आजसम्म नै।
देख्नु भएको थिएन?
हजुर धेरै राम्रो हुनुहुन्छ, धेरै को समस्या बुझ्ने मान्छे हुनुहुन्छ।
जानुहोस्, ल ल ल टाइममा गइहाल्नुहोस् है, सँगै जाने है, अघि पछि जाने न।
हजुर हजुर
बाघ एकदम बाघहरू यो ठाउँमा धेरै आइरहेछ।
हजुर, अर्को दिन पनि आउनु होला यस्तै।
ल ल जानु जानु जानु।
हजुरहरू पनि राम्रोसँग जानु होला।
ल हामी पनि नेपालको जाने हो।
त्यही त, अब हजुरहरू पनि जानु, हजुरहरूको पनि अब धेरै टाढा जानु छ, अब हाम्रो त गाउँ नजिकै छ, गइहाल्छौँ।
हामी त गइहाल्छौँ, गाउँ नजिक भएर तपाईँको जङ्गल छ, हामी बाइकमा जान्छौँ सर, केही पनि हुँदैन, हाइवे बाटो हो।
हजुर ल हुन्छ।
ल सँगै जानु है। ल हुन्छ, सबैजनालाई नमस्ते। ल ल ल ल हस् हस्, ल ल जानुहोस्। म तपाईँलाई देखेर जानु, देखे पठाएर जाने हो कि, किनकि अलिकति ऊ हुन्छ कि आफूलाई यो साग बिक्री भइदियोस्, घर लगेर सर्छ भन्ने हुन्छ नि, त्यही भएर पठाएर उहाँ भोलि आउनुहुन्छ बेच्न, केही भएन, तर पठाएर। ल बाई सबैजनालाई, ल ल